दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। काङ्ग्रेसमा रूपान्तरणको माहौल, विभाजन रोक्न नेताहरू सक्रिय। हिमाचलमा आगलागीमा परी नेपाली 9 जना नेपालीको मृत्यु। हामीमाथि ठुलो धोका भयो, त्यो पोलिटिकल क्राइम हो। कुलमान घिसिङको राजसभामाथि गम्भीर आरोप। काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनाव लड्ने तयारीमा राजु पाण्डे। झापा 5मा बालेन्द्र शाहको सम्भावित उम्मेद्वारबारे स्थानीय नेताहरू के भन्छन् र जित सुनिश्चित भएको रासोपाको दावी। हालसम्मकै उच्च बुझ्नेमा पुग्यो सुनको भाउ, तोलामा हुँदैछ कतिमा कारोबार। कुलमानसँग संवाद भइरहेको र नेकपासँगै सहकार्यमा आउने प्रचण्डको विश्वास। संविधानको औचित्य सकिएको राप्रपाको निष्कर्ष। नवै समझदारी अगाडि चुनाव बहिष्कार गर्नुपर्ने प्रस्ताव। पूर्व राजा ज्ञानेन्द्र शाहको नेपाली राजनीतिमा चर्चा परिचर्चा र फेरि सक्रिय भारत जाँदै राजा। काङ्ग्रेस विवाद पहिलो चरणको वार्ता सकियो, फेरि वार्ता बसेर निष्कर्ष निकाल्ने तयारी। अन्ततः आधिकारिक रूपमा महामन्त्री अब सभापतिको दौडमा। कुलमान घिसिङले सुनाए राजसभासँग बिताएको 22 दिनको अनुभव, भन्छन् अत्यन्तै पीडादायी रह्यो। साथै काङ्ग्रेस महामन्त्री गगन थापा र संस्थापन पक्षबीचको मनमुटाव र टपरावबारे विशेष जानकारी दिनेछौँ आजको समाचारमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रहरी प्रमुख राजु पाण्डे आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 4बाट उम्मेद्वार बन्ने तयारीमा लागेको चर्चा राजनीतिक वृत्तमा चलेको छ। मेयर बालेन शाहसँग नजिक मानिने स्रोतका अनुसार पाण्डे मेयर शाहसँगै पदबाट राजीनामा दिने तयारीमा छन्। सोही स्रोतका अनुसार मेयर बालेन शाहले पाण्डेलाई काठमाडौँ 4बाट उम्मेद्वार बनाउने गृह कार्य गरिराखेका छन्। यद्यपि यस विषयमा पाण्डेले मेयर शाहले पद छाडेपछि आफू महानगरपालिकामा नरहने स्पष्ट पारेका छन्। तर प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्नेबारे भने उनले औपचारिक रूपमा कुनै पनि पुष्टि गरेका छैनन्। मेयर बालेन शाह पनि माघ 4 गते पदबाट राजीनामा दिने तयारीमा रहेको बताइएको छ। काठमाडौँ 4बाट हाल काङ्ग्रेस महामन्त्री गगन थापा लगातार निर्वाचित हुँदै आइरहेका छन्। यसपटक पनि उम्मेद्वार दिने तयारीमा छन् गगन थापा। पाण्डेलाई गगन थापासँग प्रतिस्पर्धामा उतार्ने र मेयर बालेन शाह स्वयं अर्को निर्वाचन क्षेत्रमा उम्मेद्वार दिने चर्चा पनि राजनीतिक वृत्तमा चलिरहेको छ। बालेन शाहसँग उनले के साँच्चीकै प्रतिस्पर्धा गर्न सक्लान् भन्ने चासोको विषय पनि यतिखेर बढिरहेको छ। काठमाडौँ क्षेत्र नम्बर 4 नेपाली काङ्ग्रेसको गढ, त्यसमाथि पनि विशेष गरी गगन कुमार थापाले जित्दै आएको गढ क्षेत्र हो। त्यहाँ फलामको चिउरा चपाए सरहने हुनेछ। तर पनि बालेनले भने भित्रभित्रै यो तयारी थालेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीसँग अत्यन्तै पीडादायी रहेको बताएका छन्। आज मंगलबार पार्टीको शुभकामना चियापान तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीसँगको हालैको एकीकरण प्रक्रियामा आफ्ना अनुभव र भावनाहरू सुनाउँदै उनले यस्तो बताएका हुन्। उज्यालो नेपाल पार्टी घोषणा गरेको एक महिना पनि नबित्दै कार्यगत एकता भन्दा पनि एकीकृत चरणमा रासोपा पार्टीसँग एकता गर्यो, त्यो अचानक भएको थियो। सबैको भावनालाई समेट्न पर्छ भनेर एकीकरणको प्रक्रिया हामीले गर्यौं, त्यो अत्यन्तै पीडादायी भयो। 12 दिन अत्यन्तै पीडादायी रह्यो। घिसिङले बताए अनुसार उक्त एकता जेनजी आन्दोलनपछि नयाँ शक्तिसँगै एक हुनुपर्ने भावना अनुरूप उज्यालो नेपाल पार्टी घोषणा भएको महिना नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकीकरण प्रक्रिया सुरु भएको थियो। कार्यगत एकता भन्दा पनि एकीकृत चरणमा जानु आवश्यक थियो। यो प्रक्रिया अत्यन्तै पीडादायी रह्यो। 12 दिन लामो छलफलपछि मात्रै हामीले सहमति र एकता सुनिश्चित गर्न सकेका थियौँ। अध्यक्ष घिसिङका अनुसार उज्यालो नेपाल पार्टीले आफ्नो समानुपातिक मत पनि छाडेर सहकार्य र एकताको पक्षमा अगाडि बढेको थियो। उनले स्पष्ट पार्दै भने हामीले लिखित वा विशेष माग राखेका थियौँ भने पनि एकजना प्रधानमन्त्री हुने र एकजना पार्टी सभापति हुने सहमति मात्र थियो, त्योभन्दा बढी कुनै पनि कुरा मागेका थिएनौँ। घिसिङले आफ्नो अनुभव साझा गर्दै बताएका छन्। विभिन्न चरणमा पार्टीका सदस्यहरू छुट्टा छुट्टै भेट्न पुगेका कारण एकीकरण प्रक्रिया थप चुनौतीपूर्ण बनेको उनको भनाइ छ। अन्तत साधारण सदस्य भएर पनि एकीकरणलाई टुङ्ग्याउन सफल भएको स्मरण गरे। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकीकरणले नयाँ राजनीतिक समीकरणलाई असर पुर्याउने र आगामी निर्वाचन तथा पार्टी क्रियाकलापमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। राजसभाबाट आफूले ठूलो धोका पाएको भन्दै उनले आक्रोश पोखिरहेका छन्, जसले गर्दा फागुन 21 गतेको निर्वाचनलाई उनले समानुपातिकमा नभएर प्रत्यक्षतर्फ 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार दिने उनले घोषणा गरिसकेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिमाचल प्रदेशमा आगलागीमा परी 9 जना नेपालीको मृत्यु भएको छ। भारतको हिमाचलमा सोमबार राति भीषण आगलागी भयो। उक्त आगलागीका घटनाबाट 9 जना नेपालीको मृत्यु भएको छ। भारत स्थित नेपाली दूतावासका एक अधिकारीले दिएको जानकारी अनुसार सोलन जिल्लाको अर्की बजार क्षेत्रमा बस्ने 9 जना नेपाली श्रमिक आगलागीको घटनामा परेर मृत्यु भएको छ। आगलागीबाट सो बजार क्षेत्रका 10-12 वटा घर जलेर ध्वस्त भएका छन्। आगलागीका क्रममा ग्यास सिलिन्डरहरू विस्फोट भएका थिए। आगलागी भएको ठाउँबाट 2वटा शव निकालिएको छ। शवको पहिचान हुन सकेको छैन। शव पहिचानका लागि डिएनए गर्नुपर्ने बताइएको छ। आगलागीमा परी बेपत्ता भएका अन्य 9 जना नेपाली नागरिकको खोजी भइरहेको भारत स्थित नेपाली दूतावासका उपनियोग प्रमुख डा सुरेन्द्र थापाले जानकारी दिए। उनका अनुसार हिमाचल सरकारले आगलागीमा परी हराइरहेका व्यक्तिहरूको खोजीका लागि तीव्र तयारी थालिएको छ। भग्नावशेषमा हराइरहेका नेपालीहरूको सूची हिमाचल प्रदेशले दूतावासलाई उपलब्ध गराएको छ। यो अत्यन्तै दुखद खबर हो दर्शकबिन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यतिखेर निकै चर्चाका पात्र बनेका छन्, जसले गर्दा फागुन 21 गतिको निर्वाचनमा अब कसले मार्ला त बाजी भन्ने चासोको विषय बनिराखेको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको सरगर्मी अहिलेदेखि नै ह्वात्तै बढेको छ। देशभरि चुनावी माहौल तातिँदै गर्दा सबैको नजर भने पूर्वी नेपालको झापा क्षेत्र नम्बर 5 तर्फ सोझिएको छ, जहाँ नेपाली राजनीतिका भेटरान खेलाडी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र युवा पुस्ताको समर्थन पाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट चुनाव लड्ने चर्चा चुलिएको छ। बालेनलाई रासोपाले प्रधानमन्त्रीमा प्रस्तावित उम्मेद्वार भनेको छ। पछिल्लो समय बालेनले सामाजिक सञ्जालमा शुभकामना सबैलाई, हामी आउँदैछौँ भन्दै लेखेको स्ट्याटसलाई झापा 5 मा उम्मेद्वार दिने सङ्केतका रूपमा अर्थाइएको छ। यदि बालेन झापा 5 को चुनावी मैदान उत्रे भने केवल एक संसदीय सिटको हारजित मात्र सीमित हुने छैन। यो दुई पुस्ता, दुई फरक राजनीतिक शैली र भविष्यको प्रधानमन्त्रीको को बन्ने भन्ने निर्णायक लडाईँ बन्नेछ। ओली भर्सेस बालेनको चर्चा जति रोमाञ्चक छ, धरातली यथार्थ भने बालेनका लागि त्यति नै चुनौतीपूर्ण मानिन्छ। झापा 5 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सुरक्षित गढ मानिन्छ। 2079 को निर्वाचन परिणामलाई आधार मान्ने हो भने ओलीलाई पराजित गर्नु बालेनका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। तथ्याङ्क बोल्छ। पछिल्लो निर्वाचनमा ओलीले 52,311 मत ल्याएर शानदार जित हासिल गर्दा रासोपाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मतसहित तेस्रो स्थानमा खुम्चिएका थिए। काङ्ग्रेस उम्मेद्वारले 23,742 मत ल्याएका थिए। अर्थात् ओलीको मत रासोपाको भन्दा 4 गुणा बढी थियो। तर बालेन पछिको आत्मविश्वासको आधार भने 2079 को समानुपातिक मत र बदलिएको राजनीतिक परिदृश्य हो। प्रत्यक्षतर्फ रासोपा तेस्रो भए पनि समानुपातिकतर्फ 18,205 मत ल्याएर रासोपा झापा क्षेत्र नम्बर 5 मा काङ्ग्रेसलाई पछाडि पार्दै दोस्रो शक्ति बनेको थियो। त्यसमाथि पछिल्लो समय जेनजीमाथि देखिएको राजनीतिक चेतना र परम्परागत दलप्रतिको वितृष्णाले चुनावी बाजी पल्टिन सक्ने विश्लेषण रासोपाले गरेको छ। यो चुनाव दुई पक्षका लागि गर या मरको स्थितिमा पुग्नेछ। चारपटक प्रधानमन्त्री भइसकेका ओलीका लागि यो चुनाव जित्नै पर्ने बाध्यता छ। यो जितले उनलाई पाँचौं पटक प्रधानमन्त्रीको कुर्सीमा पुर्याउन सक्छ भने हारले उनको लामो राजनीतिक यात्रामा ब्रेक लाग्नेछ अथवा पूर्ण विराम लगाउन सक्छ। ओलीको हार केवल एउटा व्यक्तिको हार नभई नेकपा एमालेको गढ भत्किएको सन्देश जाने हुँदा एमाले पंक्तिले यसलाई प्रतिष्ठाको विषय बनाउने निश्चित छ। अर्कोतर्फ काठमाडौँको मेयर हुँदै राष्ट्रिय राजनीतिमा होमिन लागेका बालेनका लागि यो करियर डिसाइडेडको मोड हो। रासोपा सभापति रवि लामिछानेको साथ र बालेन मानियाको बलमा झापा पुग्न लागेका बालेनले यदि पराजय भोग्नु परेमा उनको प्रधानमन्त्री बन्ने सपनामा कुठाराघात लाग्नेछ। राजनीतिक विश्लेषकहरूका अनुसार सङ्गठन र पुरानो विरासतका हिसाबले केपी ओली अझै पनि सुरक्षित जोनमा देखिएका छन्। तर राजनीतिक सधैँ अङ्कगणितमा मात्र चल्दैन। नो not अगेनको नारा, युवा पुस्ताको विद्रोह र बालेनको व्यक्तिगत छविले झापाको मतपेटिकामा आँधी ल्याउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। तर यसको छिनोफानो भने आगामी 21 फागुनको नतिजाले पक्कै पनि दिनेछ। यतिखेर देशैभरि घन्टीमय भएको चर्चा चलिरहेको छ। फागुन 21 गतेको निर्वाचनलाई अब कसरी राजनीतिक दलहरूले निकास र विकासको बाटोतर्फमा लैजान्छन्। 21 गतेको निर्वाचनलाई आउन मात्र अब 50वटा दिन बाँकी रहँदा दलहरू आफ्ना चुनावी प्रचारमा अब लाग्नेछन्। अब माघ 6 गतेदेखि उम्मेदवारी दर्ता हुने भएको छ। त्यसपछि अब दलका गतिविधिहरू अगाडि बढ्नेछन्। चुनाव हुन नदिने राप्रपाले दावी गर्दै आएको छ भने उता दुर्गा प्रसाई समूहले पनि आन्दोलनको घोषणा गरिराखेको छ।